र आजको प्रेसिडेन्ट श्रीमान।
ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्टमा अलरेडी हामीले 8वटा ब्लकको निम्ति कम्युनिटी हलको डिपिआर पठाइसकेका छौँ र हामी धेरैवटा सुदूर एरियामा घुम्नु जाँदाखेरि चाहिँ अब धेरैवटा जग्गामा यही कुराको असुविधा छ र हामीले दमाई डेभलपमेन्ट बोर्डले बनाएर त्यस कम्युनिटी हलहरूमा चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङ समस्त अरू कम्युनिटीको नानीहरूलाई पनि गरिदिने र त्यसमा टेक्निकल एडुकेसन पनि हामी दिन चाहिरहेका छौँ र कल्चरल एकाडेमी हामी बनाउनेछौँ। र यो धोत्रे बालासनलाई हामी साँच्चै नै त्यो म वचनै यो उयो गरेको छु, धोत्रे बालासनले हाम्रो मास पिटिसन गरेर हामी बोर्डमा यो आवेदन गरोस् भन्ने म भन्न चाहन्छु र निश्चय नै यो हामी बनाएर देखाउँछौँ।
भन्नुहुन्छ।
र विकास आजको जुन प्रोग्राम छ है, त्यसमा हामी विकास बोर्डले आदरणीय अध्यक्ष हाम्रो एलबी राईज्यूको आदेशमा नै गत 20 डिसेम्बरको दिन जुन मिरिकमा मिटिङ भएको थियो र सम्पूर्ण विकास बोर्डले पनि आज निश्चय नै ममता ब्यानर्जीलाई नै हामी सपोर्ट गर्छौँ, खुल्ला मञ्चमा आएर नै सपोर्ट गर्छौँ। ममता ब्यानर्जीले हाम्रो लागि धेरै पहाडको सबै जातको लागि धेरै काम गरिदिनु भएको छ र विशेष यसको साथसाथै हामीले पार्टीको साथसाथै हामीले हाम्रो पनि हाम्रो ब्लक कमिटी बुथ कमिटीको उयोलाई सञ्चालन गरिसकेका छौँ र आज यस क्षेत्रबाट पनि जति पनि दमाईहरू थियो उनीहरूको लागि पनि एउटा सन्देश हो र हामीले तृणमूल कङ्ग्रेसलाई मिलेर नै तृणमूल कङ्ग्रेसको हरेक पाइलामा दमाई विकास बोर्ड साथमा रहेर नै हामीले काम गरिरहेका छौँ र आउने दिनको लोकसभा चुनावमा साँच्चै नै ममता ब्यानर्जीलाई हामीले पूर्ण बहुमतले पहाडबाट जिताएर पठाउनेछौँ र ममता ब्यानर्जीलाई हामीले दिल्लीसम्म एउटा प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ भन्ने हामीले पहिलाबाट घोषणा गरेका छौँ। र आदरणीय एसके राईज्यूको आजको निमन्त्रणामा र हाम्रो यो धोत्रे बालासनको आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु र समस्त बोर्डको पक्षबाट हामीले आज धोत्रे बालासनलाई पनि जे जे डेभलपमेन्टको हाम्रोमा स्किमहरू छ सबै धोत्रे बालासनलाई पनि हामीले घोषणा गरिसकेका छौँ र धोत्रे बालासनको पनि त्यो हक हो र हामीले बनाएको सबै विकासको बाटोहरूमा समस्त कम्युनिटीलाई नै फाइदा हुन्छ र हामी यसको लागि आदरणीय ममता ब्यानर्जीलाई धन्यवाद दिन्छौँ। साथै हामीले हाम्रो डिपार्टमेन्टमा यसको अलरेडी डिपिआरहरू पठाइसकेका छौँ र आउने दिनमा हामी तृणमूल कङ्ग्रेसलाई नै बलियो बनाएर सँगसँगै एकसाथ भएर हिँडेर नै पहाडको समस्त मान्छेलाई एउटा विकास के हो भन्ने कुरो हामीले बुझाइसकेका छौँ र हाम्रो मान्छेलाई आत्मसम्मानमा बाँचेर आफ्नो काम असल तरिकाले गरेर ममता ब्यानर्जीलाई साँच्चै नै हामीले एउटा आमाको रूपमा हेरेर माया गरेर अघि बढाउने भन्ने हामी बाचा गर्दै आजको समस्त पहाडमा नै हामीले यो सन्देश दिँदै गएका छौँ। आउने दिनहरूको कार्यक्रमहरूमा हामी यसरी नै पार्टिसिपेट गर्नेछौँ र समस्त पहाडको जनताले साँच्चै नै तृणमूल कङ्ग्रेसलाई धेरै माया गर्छ भन्ने म
आज तपाईँले यहाँ कङ्ग्रेस अन्तर्गत होइन आज धोत्रे बालासन बुथ कमिटीद्वारा आज 42 घरले नै आज तृणमूल कङ्ग्रेसमा समर्थन गरेको छ। यसमा आज खण्ड समिति सभापति एसके राई हुनुहुन्छ, यस विषयमा आज समर्थन गर्ने विषयमा के भन्नुहुन्छ?
मैले त बार बार भनिरहेकै छु है, यो तृणमूल कङ्ग्रेस आज जुन धोत्रे ग्राम पञ्चायत अन्तर्गत यो धोत्रे बालासनबाट 42 घरले तृणमूल कङ्ग्रेसलाई विश्वास गरेर आज जुन झन्डा समात्ने कार्यक्रम भइरहेछ, यो चाहिँ पहाडको, यो अहिले तृणमूल कङ्ग्रेस चाहिँ पहाडको आवश्यकता हो। त्यसले गर्दा आज पहाडको कुना काप्चा कुना काप्चाबाट नै अब घाँसफुललाई माया गरेर ममता ब्यानर्जीको एउटा भिजनलाई हेरेर चाहिँ अब पहाडको विकल्प चाहिँ अरू केही छैन, पहाडको विकल्प चाहिँ अब एउटै मात्रै हो, तृणमूल कङ्ग्रेस। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि जसरी आज पहाडबाट घाँसफुललाई विश्वास गरेर मान्छेले साथ दिइरहेको छ, यो चाहिँ एउटा भोलिको दिनको लागि पहाडको विकासको निम्ति एकदमै शुभ सङ्केत हो। त्यसले गर्दा आज जतिजना आउनुभएको छ उहाँहरूलाई पनि म एकदमै अग्रिम शुभकामना दिन्छु। अनि जोरबङ्गला सुकिया पोखरी खण्डको हैसियतबाट ब्लकको तर्फबाट जे जस्तो उहाँहरूलाई आवश्यकता पर्छ र गाइडेन्सको है उहाँहरूलाई, त्यसलाई चाहिँ हामी एउटा तृणमूल कङ्ग्रेसको दायराभित्र रहेर नियमभित्र रहेर उहाँहरूलाई जे जस्तो सपोर्ट गर्नुपर्ने छ त्यो चाहिँ म एउटा खण्ड अध्यक्षको हैसियतले म गरेको हुन्छु भोलिको दिनमा।
के के गर्नुपर्छ तपाईँहरूले यहाँबाट कागज अवश्य पनि तृणमूल कङ्ग्रेसले जुन गर्छ अनि त्यो गरेर देखाएको हुन्छ। आज हेर्नुहोस्, धोत्रे चियाबारीको जुन टिका चियाबारीहरू हुर्केर गइरहेको छ। अब पहाडमा अहिले दुईपा भेक्सिनले टिपेर तपाईँले नानी छोराहरूलाई जसरी शिक्षा दिनुभएको छ, आज भोलिको दिनमा यो धोत्रे चियाबारीको चियापत्ती जस्तै अब पहाडमा सम्पूर्ण पहाडमा पढेर बसेको भाइ बहिनीहरूको भविष्य फुल्न लागिरहेको छ। हाम्रो नेताहरूले ती शिक्षित हाम्रा छोराछोरीहरूलाई फुलाउन।
लागिरहेको छ। त्यसले गर्दा आज तृणमूल कङ्ग्रेस एउटा विकल्प पार्टी हो। तृणमूल कङ्ग्रेसले पहाडको शिक्षित युवा भाइ बहिनीहरूलाई रोजगार दिइरहेको छ, तर कहिले ढोल पिटेको छैन। आजभन्दा पहिला हेर्नुहोस्, 500 कति हाई स्कुलका शिक्षक युवा भाइ बहिनीहरू जसले चाहिँ एक पैसा बेगर शिक्षा दिएर उहाँहरूको रोजगार हुन लागिरहेको थियो, उहाँलाई नियुक्ति दिएर आज पहाडमा हेर्नुहोस्, त्यो भाइ बहिनीहरूको भविष्यलाई उज्यालो बनाइदिएको छ, उहाँहरूको फ्युचर सुरक्षित गरिदिएको छ भने हिजो अस्ति मात्रै 121 जना प्राइमेरी शिक्षकहरूलाई पनि सुश्री ममता ब्यानर्जीले चौरस्ताको सहारा। अनि यो मात्र होइन, टिएमसीको लागि मात्र गर्छौँ भन्ने होइन, भोलिको दिनमा जो जसलाई आवश्यकता पर्छ, जो जसलाई दुःख परेको हुन्छ उहाँहरूलाई हामी सहयोग गरेको हुन्छ। तर हाम्रा भाइ बहिनीहरूले उहाँहरूसँग अङ्कमाल गरेर आउनु सक्नुपर्छ। तृणमूल कङ्ग्रेस पार्टी आज होचोलाई होचो देखाउने पार्टी होइन, जो लडेको छ उसलाई उठाउने पार्टी हो, जो हराएको छ उहाँहरूलाई खोजेर निकाल्ने पार्टी हो, जो भोकाएको छ उहाँहरूलाई केही अन्न दिने पार्टी हो। त्यसले गर्दा पहाडको तृणमूल कङ्ग्रेस अब पहाडको आवश्यकता भइरहेको छ। भोलिको दिनमा अवश्य पनि पहाडमा पहाडको विकल्प पार्टी एउटै मात्र पार्टी हो, तृणमूल कङ्ग्रेस पार्टी। त्यसले गर्दा तपाईँहरूले जसरी आज घाँसफुललाई विश्वास गर्नुहुँदैछ, सम्पूर्ण पहाडभरि नै अब घाँसफुलको झन्डालाई दिन प्रतिदिन अँगालेर अगाडि आइरहेको छ। र जुन अघि हाम्रा दमाई बोर्डका भाइले भन्नुभयो, जुन डेभलपमेन्ट बोर्डबाट गाउँको विकासहरू भइरहेको छ, उहाँले यस क्षेत्रमा एउटा हल्को दिँदै अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि डेभलपमेन्ट बोर्ड एउटा के हो भन्दाखेरि आज तृणमूल कङ्ग्रेसको बायाँ हात हो भने, पार्टी बायाँ हात हो भने आज बोर्डहरू बायाँ हात भएर काम गरिरहेको छ र लालछना उनीहरूले लाउँदै गर्छ। तपाईँहरू त्यसमा विश्वास नगर्नुहोस्, अगाडि आउनुहोस्। तपाईँहरू परिवार हो, परिवारमा आइसकेपछि तपाईँले यो भित्र के के रहेछ तपाईँले अवश्य पनि बुझ्नु सक्नुहुनेछ। यसमा न भाइ भतिजावाद छ, तपाईँहरू एक भएर अगाडि बढ्नुहोस्। यस क्षेत्रमा त्यो अन्य पार्टीले अब पहाडका रिजनल पार्टीहरूले आजसम्म पनि ढाँटिरहेको छ, विभिन्न लालछानाहरू लगाइरहेको छ तृणमूल कङ्ग्रेसले, तर त्यसको पर्वाह गर्दैन, अनि त्यसमा जवाब पनि दिँदैन, अगर लगातार अगाडि बढिरहेको हुन्छ। र तपाईँले यस क्षेत्रमा अघि दमाई बोर्ड बाहेक अब जति पनि बोर्डहरू हुनुहुन्छ ती बोर्डहरूमा तपाईँहरूले त्यस गाउँ क्षेत्रमा सर्वे गर्नुहोस्। अनि जुन जसको डिजर्भिङहरू हुनुहुन्छ, यदि तपाईँको बोर्डहरूलाई ती सम्बन्धित बोर्डहरूलाई हामी भनिदिनु पर्ने छ भने हामी भनिदिएको हुन्छौँ, सम्बन्धित बोर्डहरूसँग हामी सम्पर्क गराएको हुन्छौँ। आउनुहोस्, जोडिएर काम गर्नुहोस्। आज हिजोसम्म जसरी हाम्रा पहाडका रिजनल पार्टीहरूले चुनावको समयमा आए।